तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, 46 सालभन्दा यता भएका उद्योग धन्दा कल कारखाना सबै बेचे, बेच्दै बेच्दै अहिले तपाईँको ललिता निवास के गरेको रहेछ थाहा पाउनुभयो? बालुवाटार बेचेको रहेछ, सिंहदरबार बेचेको छ, युएन पार्क बेचेको छ, टुँडी खेलको पत्तो छैन। यो कुरा बुझ्नुहोस् तपाईँले, भएका चिज जति सबै बेचेर खाए यिनीहरू। र तपाईँलाई एउटा कुरा थाहा छ, राजाको पालामा त्यत्रो उद्योग धन्दा कल कारखाना खोल्दाखेरि राजा महेन्द्रको पालामा कति ऋण थियो देशलाई? राजाले छोडेर देश छोडेर जाँदा कति ऋण थियो देशलाई? आज कति ऋण छ? देश जाकट राखेर अनि पैसा बाहिर पठाउने, अनि आज जनतालाई चाहिँ नि रुखमा झुन्डिएर मर्नु पर्ने, शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्ने।
तर दुर्गाजी, हाम्रो देशमा छ नि धेरै मान्छेले ब्याङ्कबाट पैसा लिन्छन्, ऋण लिन्छन् नि, ऋण नतिरेका मान्छेहरू धेरै छन्।
ऋण लिन्छन्, ऋण नतिरेका होइन, ऋण तिर्ने वातावरण राज्यले बनाउनु पर्यो। मान्छे बस्ने वातावरण छैन।
तपाईँले पनि त 7 अर्ब रुपियाँ लिनु भएको छ नि ब्याङ्कबाट ऋण,
एकछिन, मैले 7 अरब लिउँ, 50 अरब लिउँ, मेरो पनि त सम्पत्ति धितो राखेन होइन, तिरेको छु होइन, ओभरड्यू देखाउनु न, ब्ल्याक लिस्टमा देखाउनु न।
तपाईँले तिर्नु भएको छ, ऋण तिर्नु भएको छ। तपाईँले ब्याङ्कबाट पैसा लिएर हिनामिना गर्नु भएको छैन,
होइन, मैले मेरो ब्याङ्कबाट पैसा लिएको, मैले 2035सम्म तिर्ने हो, 2035सम्म तिर्ने हो, सबै ऋण, सबै ऋण।
सबै ऋण
मेरो आज 2023 हुँदैछ, मैले एफिलिएसन किन पाइनँ अहिलेसम्म? विद्यार्थी पढाउनलाई मैले लगेर लगानी गरेँ, किन मलाई सरकारले एलवाई दियो बना भनेर, अनि मलाई आजसम्म किन विद्यार्थी पढाउनु दिँदैन? अनि हो तपाईँले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सोध्नुहोस् न यो कुरा, किन दिनु भएन?
किन दिँदैन? त्यसको पछाडिको कारण के बताउनु सर? तपाईँले गएर प्रधानमन्त्रीलाई भेट्नुहोस् न,
एकछिन, किन दिनु भएन दुर्गाजीलाई? तपाईँहरू विद्यार्थी किन बाहिर पठाउनुहुन्छ भनेर यो मञ्चमा ल्याएर सोध्नुहोस् न, तपाईँहरूको कुरो हो नि त। तपाईँ मलाई सोध्ने? हिजो गोविन्द केसीलाई पनि बोक्नुभयो तपाईँहरूले, आज शिक्षा र स्वास्थ्य सिद्ध्याउनु भयो, नर्सिङ कलेज सिद्ध्याउनु भयो, आज नर्स पढ्न पाउँदैन। अनि हिजो ऊ पुष्पकमल दाहाल प्रचण्डलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
तपाईँलाई एफिलिएसन किन दिएन? यसको पछाडिको रहस्य के हुन्छ?
केपी शर्मा ओलीलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
तपाईँ त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सबभन्दा निकट हुनुहुन्थ्यो त, उहाँको किचन क्याबिनेटमा पुग्नुहुन्थ्यो तपाईँ।
शेरबहादुर देउपालाई सोध्नु, एकछिन एकछिन तपाईँ शेरबहादुर देउपालाई सोध्नुहोस्, मलाई सोध्ने होइन। तपाईँले भन्नु किन दिएन, किन दिएन भनेर। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेमा म हो। व्यवस्था परिवर्तन भएपछि मात्रै अवस्था परिवर्तन हुन्छ। तपाईँलाई म एउटा मेरो हस्पिटलको कथा भन्छु। मेरो हस्पिटलमा एकजना मान्छे मरे, छोरा र बुहारी अमेरिकामा थिए। 4 दिनसम्म सब तपाईँको सब गिरियामा राखियो फ्रिजमा। 4 दिन पछाडि छोराले के भन्यो तपाईँलाई थाहा छ? म अहिले आउन सक्दिनँ, यो त्यो लास दाह संस्कार गरिदिनु भनेर भन्यो। म पछाडि आएर क्रिया गर्छु भनेपछि यो देशमा धर्म सकियो कि सकेन? बाउले छोराको, छोराले बाउको कन्दा दिन पाउँदैन। यो देशमा छोराले बाउको क्रिया गर्दैन, संस्कार धर्म संस्कृति जम्मै सके। त्यसले गर्दाखेरि हामीलाई संस्कृति चाहियो, धर्म चाहियो, राष्ट्र चाहियो, राष्ट्रियता चाहियो, नागरिक बचाउनु पर्यो भनेर म लागेको मान्छे हो। आज बोर्डरमा गएर हेर्नुहोस्, 3 लाख परिवार। हिजो पनि मैले कान्तिपुरको न्युज पढेको थिएँ, एउटा गाउँै तपाईँको छैन अरे, लघुवित्तले गर्दा चाबी लगाएर सिमानामा बसेको छ।
लघुवित्तले त यति ध्वस्त पारेको छ नि, सहकारीले यति मान्छेलाई सकेका छ नि,
हो, तपाईँलाई थाहा छ त? सकिया छ होइन? आज चाहिँ नि सहकारी र लघुवित्त अनि ब्याङ्कका सञ्चालकहरूले नि 80% पैसा चलाएको छ
शिव शिखरले छ नि 11 अरब रुपियाँ ठग्यो, समाचार बनाउने म हुँ।
ठगेर। हो, सबै दिल्ली र बम्बई गएर बसेका छन्। यहाँका मारवाडीहरूले पनि नि सबै बाहिर लगेका छन्। अहिले ल महाप्रसाद अधिकारीले अहिले एक दुईवटा कुरा राम्रो ल्याउनु हुँदैछ।